माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिएसम्म संसद सुचारू गर्न नदिने एमालेको अडान कायमै। पञ्चेश्वर परियोजना अघि बढाउने तयारीसहित नेपाल भारतका अधिकारीहरू छलफलमा। काठमाडौँ उपत्यकामा 4 नयाँ सहर बनाउने घोषणा 5 वर्षदेखि अलपत्र। नाबालिगलाई क्लबमा प्रवेश गराएको भन्दै प्रहरीले सुरु गर्यो एलओडीका सञ्चालकको खोजी। धान रोप्ने बेला किसानले मल नपाएको भन्दै सांसदले गरे सरकारको आलोचना। अन्तर्राष्ट्रियमा रुस युक्रेन तनाव र खेलकुदमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने बंगलादेशका कप्तान तमिम इकबालको घोषणा।
नमस्कार, अब मुख्य समाचार। सभामुखसहित 47 सदस्यको समर्थनमा कांग्रेसका उद्धव थापा कोशीको मुख्यमन्त्री नियुक्त। एमाले र राप्रपाको आपत्ति, विज्ञ भन्छन् सभामुखको समर्थन संवैधानिक मर्म विपरीत। एसईईमा 22,500ले ल्याए माथिल्लो ग्रेड, उच्च जीपीए ल्याउने बागमतीमा बढी हुँदा कर्णालीमा कम, नतिजामा सुधार आएको परीक्षा बोर्डको दाबी। बचत उठाइदिन माग गर्दै सहकारी पीडित 33 दिनदेखि धर्नामा, राज्यले नसुनेको गुनासो, अध्ययन कार्यदलले एक साताभित्रै सरकारलाई प्रतिवेदन बुझाउने। पश्चिमी युक्रेनको आवासीय क्षेत्रमा रुसी रकेट आक्रमणमा 4 जनाको मृत्यु, बदला लिने युक्रेनको चेतावनी। वाग्नर समूहका प्रमुख सेन्ट पिटर्सबर्गमै रहेको बेलारुसको दाबी। र नेदरल्यान्ड्स बन्यो आइसिसी विश्वकप 2023मा सहभागी हुने अन्तिम टोली, स्कटल्यान्ड 4 विकेटले पराजित। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। एसईको नतिजा अघिल्ला वर्षको तुलनामा सुधारिएको छ। बोर्डले पुरानै लेटर ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक गरेको नतिजामा माथिल्लो ग्रेड 3.6 देखि 4 ग्रेड पोइन्ट एभरेज जीपीए ल्याउने विद्यार्थी 22,475 छन्। अघिल्लो वर्षको तुलनामा माथिल्लो जीपीए दोब्बरभन्दा बढीले पाएका छन्। विद्यार्थीको नियमित पढाइ, शिक्षण सिकाइ र स्तरीकृत परीक्षाको प्रश्नपत्र समेत समावेश गरिएकाले नतिजामा सुधार आएको परीक्षा बोर्डको दाबी छ।
परीक्षा बोर्डले बिहिबार सार्वजनिक गरेको एसईई नतिजामा 4,85,000 विद्यार्थीमध्ये 22,475 अर्थात् 4.63%ले माथिल्लो ग्रेड 3.6 देखि 4 जीपीए प्राप्त गरेका छन्। अघिल्लो वर्ष सोही ग्रेडमा 9,600 रहेको थियो। यसैगरी 55,069 अर्थात् 11.36% विद्यार्थीले 3.2 देखि 3.6 जीपीए प्राप्त गरे, जुन अघिल्लो वर्षको तुलनामा 14,000ले बढी हो। त्यस्तै 2.8 देखि 3.2 जीपीए ल्याउनेको सङ्ख्या अघिल्लो वर्षको तुलनामा 3,000ले बढी छ। यो वर्ष 72,362 विद्यार्थीले 2.8 देखि 3.2 जीपीए प्राप्त गरे। 89,331 जनाले भने 2.4 देखि 2.8 जीपीए ल्याएका छन्। यस्तै 1,02,293 जनाले 2 देखि 2.4 जीपीए ल्याएका छन्। परीक्षा बोर्डले यसपालि माथिल्लो ग्रेड प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या धेरै हुनुले नतिजा सुधार आएको दावी गरेको छ।
माथिल्लो ग्रेडमा बढ्दो क्रममा छ। यसै गरी गत वर्षको 3.2 देखि 3.6 ल्याउने 41,627, त्यो प्रतिशतमा हामी हेऱ्यौँ भने 8.40 हो, अहिलेको 11.36% छ। गत वर्षको भन्दा यो माथिल्लो ग्रेड ल्याउने विद्यार्थी बढेको छ। यसै गरी 3.6 देखि 4 ल्याउने जिपिए ल्याउने 9,633, त्यो यो टोटल विद्यार्थी सङ्ख्याको 1.94% छ। राउन्ड फिगरमा 2%, अहिले करिब 5% छ। यसैले गर्दा माथिल्लो ग्रेड प्राप्त गर्ने विद्यार्थी सङ्ख्या बढेको छ।
प्रदेशगत आधारमा छुट्याइएको एसईको नतिजा अनुसार माथिल्लो ग्रेड ल्याउने मध्ये बागमती प्रदेश सबैभन्दा बढी अर्थात् 11,481 जना छन्। त्यसैगरी कर्णालीबाट माथिल्लो ग्रेड ल्याउने 240 जना मात्र छन्। समग्रमा यस वर्षको नतिजा अघिल्लो वर्षको तुलनामा राम्रो हो।
गत वर्षमा कोभिडका कारणले पनि विद्यार्थीहरूले पठन पाठन गर्न पाइरहेका थिएनन् र यो वर्ष चाहिँ नियमित पठन पाठन भएको हामीले अनुमान गरेका छौँ। विद्यालयमा जुन किसिमको नियमित पठन पाठन भएको छ यसले चाहिँ पनि नतिजालाई माथि ल्याउनको लागि सहयोग गरेको छ। र दोस्रो कुरो के छ भन्दाखेरि यो स्तरीकृत प्रश्नपत्रहरू राष्ट्रिय परीक्षा बोर्डले यसपटक गणित अनि विज्ञान र अङ्ग्रेजी जुन अनिवार्य विषय थिए यिनीहरूमा चाहिँ स्तरीकृत प्रश्नपत्रबाट पनि परीक्षा लिएको कारणले यो पनि अर्को एउटा चाहिँ यसबाट पनि यो नतिजामा प्रभाव परेको छ।
त्यसो त अनिवार्य गणितमा मात्र 1,55,458 विद्यार्थीले ई ग्रेड ल्याएका छन् भने अर्थशास्त्रमा 56,800 विद्यार्थी ई ग्रेड ल्याएका छन्। यसपालि तल्लो जीपीए ल्याउने विद्यार्थीको सङ्ख्या कम छ। नतिजामा दुई विषयसम्म दुई वा त्यसभन्दा तल्लो ग्रेड प्राप्त गरेकालाई ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापा नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले कांग्रेस संसदीय दलको नेता थापालाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त गरेका हुन्। 93 सदस्यीय प्रदेशसभामा गठबन्धन दल कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सदस्य गरी बहुमत 47 प्रदेश सदस्यको समर्थनमा थापा मुख्यमन्त्री नियुक्त भएका हुन्। गठबन्धन दलले थापालाई मुख्यमन्त्री नियुक्तिको माग गर्दै दाबी पेश गरेका थिए। तर एमाले र राप्रपाले तटस्थ र निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने सभामुखलाई सरकार ढाल्ने र बनाउने खेलमा प्रयोग गरिएको भन्दै आपत्ति जनाएका छन्। नवनियुक्त मुख्यमन्त्री थापाले शपथ ग्रहण गरे लगतै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने र त्यसपछि मात्रै विश्वासको मतका लागि थप प्रदेश सदस्यको समर्थन जुटाउने बताएका छन्। थापा प्रदेशसभामा कांग्रेसका समानुपातिक सदस्य हुन्। 2014 साल मङ्सिर 15 गते झापाको अर्जुन धारा नगरपालिका 4 मा जन्मिएका थापाले 2032 सालमा नेविसङ्घको सदस्यता लिएर राजनीति सुरु गरेका थिए। उनी 12औं जिल्ला अधिवेशनपछि झापा सभापति बनेका थिए।
कोशी प्रदेशमा गठबन्धन दलले बुझाएको सभामुखको समेत हस्ताक्षरलाई आधार बनाएर प्रदेश प्रमुख परशुराम खापुङले कांग्रेसका उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेपछि विवाद सुरु भएको छ। एमाले र राप्रपाको विरोधका बीच प्रदेश प्रमुखले सभामुखलाई पार्टीको प्रतिनिधि सरह मानेर गठबन्धनतर्फ बहुमत पुगेको मानेका छन्। कानूनका जानकारहरूले भने यसलाई असंवैधानिक भनेका छन्।
संघीय सरकारमा रहेका गठबन्धनमा आबद्ध दलहरूले कोशीमा पनि सरकार गठन गरेका छन्। नेपाली कांग्रेस कोशी प्रदेश सभाका दलका नेता उद्धव थापा मुख्यमन्त्री नियुक्ति भएका छन्। उनी नियुक्ति हुँदा आवश्यक बहुमतका लागि चाहिने 47 सदस्यमा सभामुख बाबुराम गौतमको नाम पनि राखिएको छ। कुनै पनि दलको सदस्य र संसदीय दलको व्हिप समेत नलाग्ने सभामुखलाई सरकार गठनका लागि चाहिने सदस्य संख्यामा राखिएपछि विवाद सुरु भएको हो। एमाले र राप्रपाले मुख्यमन्त्री नियुक्ति नगर्न आग्रह गर्दै गराएको ध्यानाकर्षणको समेत प्रदेश प्रमुखले बेवास्ता गरेका छन्। तर नेपाली कांग्रेस र माओवादी केन्द्रका नेताहरू भने सांसदको संख्यामा सभामुखलाई गणना गर्न सकिने तर्क गर्छन्।
जहाँसम्म सभामुखज्यूले विश्वासको मत दिने बेलामा या मतदान गर्ने बेलामा बराबरी सङ्ख्या भनेर संवैधानिक रूपमा प्रष्ट व्यवस्था छ, तर चाहिँ सभामुखको सङ्ख्या जोड्न नपाउने भन्ने स्पिरिट संविधानमा कहीँ पनि देखिँदैन। अब जहाँसम्म दल त्यागेको भन्ने हो भने त उपसभामुखज्यूले पनि दल त्यागेकै हुन्छ।
सरकारै गठन नहुने परिस्थितिमा चुप लागेर बस्नु पनि त राम्रो हुन्न। त्यसकारणले उहाँले अहिले जुन कदम उठाउनु भएको छ, चाल्नु भएको छ, सरकार विहीनतालाई उहाँले सरकार प्रदेशमा सरकार भएको महसुस गराउनु भएको छ।
संविधानका जानकारहरू भने कांग्रेस र माओवादीका नेताहरूले गरेको तर्कलाई अस्वीकार गर्छन्। सभामुख पार्टीको सदस्य नहुने भएकाले कोशी प्रदेशमा सरकार गठन गर्दा गणना गरिएको तर्क संवैधानिक व्यवस्थासँग नमिल्ने उनीहरूको दाबी छ।
अब भोलि संसदीय प्रक्रियामा नीति तथा कार्यक्रम आउला, उहाँले भोट नहाल्यो भने पारित हुँदैन। बजेट आउला, भोट नहाल्दा पारित हुँदैन। विधेयक आउला, कुनै चाहिँ प्रदेशसभाको प्रस्ताव आउला, बहुमत पुर्याउने भोट नै उहाँसँग छ भने हरेकपल्ट उहाँले महादान गर्नुपर्छ। त्यो सरकार टिकाउनलाई सभामुखको भूमिका त्यो होइन, बल गर्नु हुँदैन यस्ता कुरामा।
संविधानको धारा 168 को उपधारा 2 मा प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्ने व्यवस्था छ। त्यही अनुसार थापा मुख्यमन्त्रीमा नियुक्ति भएका हुन्। तर दाबी पेश र विश्वासको मत दुवैमा सभामुखको भूमिका हुन नसक्ने कानुनविदको भनाइ छ।
सभामुख चाहिँ हाम्रो संविधान बमोजिम दलको सदस्य हुँदैन, ऊ कुनै पनि संसदीय दलको सदस्यको रूपमा संसदमा भाग लिँदैन, संसदीय दलले प्रयोग गरेको लगाएको व्हिप उसका लागि लाग्दैन। त्यसले गर्दाखेरि जसलाई दलको व्हिप लाग्दैन ऊ चाहिँ दलको सदस्य भएर सरकार निर्माणको प्रक्रियामा आवेदन गर्न जाने आवश्यक सङ्ख्या पुर्याउनेको लागि चाहिँ प्रयोग हुन सक्दैन।
कोशी प्रदेशमा सरकार गठन गर्न अप्ठ्यारो परिस्थिति हुँदाहुँदै प्रदेश प्रमुखले सभामुखको भूमिकाबारे कानुनी परामर्श समेत लिएनन्। यसले प्रदेश प्रमुखले गरेको नियुक्तिको विषयमाथि अदालतमा प्रश्न उठ्ने ठाउँ देखिएको छ। अर्कोतर्फ सभामुखको मत समेत जोडेर अहिले गठबन्धन दलले बहुमत देखाए पनि मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यसबेला सभामुखले मत दिन नपाउने र गठबन्धनमा राप्रपा नथपिने हो भने मुख्यमन्त्री थापाले विश्वासको मत पाउन कठिन पर्ने देखिन्छ। त्यसपछि ठूलो दलकै हैसियतले एमाले सरकारको नेतृत्व गर्न सक्छ। तर एमाले पनि एक महिनापछि विश्वासको मत पाएन भने कोशी प्रदेशमा मध्यावधि चुनाव हुन सक्छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
कोशी प्रदेशका मुख्यमन्त्रीमा उद्धव थापा नियुक्त भएसँगै सभामुखको समर्थनलाई लिएर विवाद समेत सुरु भएको छ। यसबारे थप जानकारी दिन विराटनगरबाट हाम्रा संवाददाता महाप्रसाद खतिवडा प्रत्यक्ष सम्पर्कमा छन्। महाप्रसादजी, मुख्यमन्त्री नियुक्तिको विषयमा किन विवाद भएको हो? महाप्रसादजी, नवनियुक्त मुख्यमन्त्रीको नियुक्तिको विषयमा किन विवाद भएको हो?
श्रीजी, यसमा चाहिँ यो दुईटै पक्षहरू, जस्तो कि एउटा पक्षमा चाहिँ नेकपा एमाले र राप्रपा छ, जो आज बिहानसम्मको मितिसम्म ऊ सत्तारूढ थियो र उसको पक्षमा 46 जना प्रदेशसभा सदस्यहरू छन्, एमालेका 40 र राप्रपाका 6 गरी 46 जना प्रदेशसभा सदस्य छन् भने अहिले यो नयाँ गठबन्धन आज जुन मुख्यमन्त्री नियुक्ति गरेको नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले नेतृत्व गरेको गठबन्धनमा नेपाली काङ्ग्रेसका 29 अनि त्यसै गरी यो नेकपा माओवादी केन्द्रका 13 जना प्रदेशसभा सदस्य, जसमा सभामुख पनि हुनुहुन्थ्यो। त्यसैगरी नेकपा एकीकृत समाजवादीका 4 जना र जनता समाजवादी पार्टीका 1 जना गरेर 47 जना प्रदेशसभा सदस्य हुनुहुन्थ्यो। र सभामुखमा निर्वाचित भइसकेपछि सभामुख बाबुराम गौतमले चाहिँ अब विगतमा मेरो दलको संलग्नता जहाँ जस्तो भए पनि यो सभामुखको पद चाहिँ निष्पक्ष तटस्थ भूमिका निर्वाह गर्नु पर्ने भएको हुनाले त्यो दलको संलग्नता चाहिँ मैले आजका मितिदेखि चाहिँ यो पदमा रौन्जेलसम्मको लागि चाहिँ म त्यसबाट पृथक भएको छु, त्यसको सम्बन्ध चाहिँ मैले टुटाएको छु भनेर उहाँले प्रदेशसभाको बैठकमै घोषणा गर्नुभएको थियो। र त्यसलाई आधार मानेर र संविधानविद र संविधानका मर्म पनि सभामुखले चाहिँ कुनै पक्षमा मतदान गर्दा या सरकार ढाल्ने र बनाउने कुरामा चाहिँ सभामुखको संलग्नता भयो भनेदेखि उसले चाहिँ तटस्थ रूपमा र निष्पक्ष रूपमा सभा सञ्चालन गर्न सक्दैन भनेर अन्तर्राष्ट्रिय मूल्य मान्यता पनि कुनै पनि यस्ता किसिमका गतिविधिमा सरकार ढाल्ने र बनाउने गतिविधिमा चाहिँ संलग्नता हुँदैन भनेर संविधानविद राजनीति शास्त्रीहरूले चाहिँ भन्दै आएका थिए। तर आज प्रधानमन्त्री दाबी गर्दा नै उसलाई चाहिँ स्वतन्त्र सांसदको हैसियतमा चाहिँ गठबन्धनले चाहिँ पेश गरेको छ। जस्तो नेपाली काङ्ग्रेसको संसदीय दलका नेता उद्धव थापाले 29 भनेर हस्ताक्षर गरेका छन् भने त्यसैगरी नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले 12, त्यसैगरी नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र कुमार राईले 4 र जनता समाजवादी पार्टीको संसदीय दलको नेता निर्मला लिम्बूले 1 भनेर सही गर्नुभएको छ भने पाँचौं नम्बरमा बाबुराम गौतम प्रदेशसभा सदस्य भनेर चाहिँ हस्ताक्षर गर्नुभएको छ। र यसले चाहिँ उहाँ प्रत्यक्ष रूपमा चाहिँ सरकार संलग्न या सरकार बनाउन संलग्न भएको, यसले भोलि सभा सञ्चालन गर्दा उहाँको भूमिकामा चाहिँ प्रश्न चिन्ह लाग्छ। उहाँले चाहिँ तटस्थ र स्वतन्त्र तरिकाले चाहिँ भूमिका निर्वाह गर्न सक्नुहुन्न भनेर चाहिँ चौतर्फी विरोध भइरहेको छ। र यो मुख्यमन्त्रीको दाबी गर्नुभन्दा अगाडि लगभग 2 घण्टा अगाडि नेकपा एमाले संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संसदीय दलको तर्फबाट प्रदेश प्रमुख परशुराम खापुङलाई चाहिँ ध्यानाकर्षण पत्र चाहिँ बुझाउनु भएको थियो। यसले चाहिँ संविधानको मूल्य मान्यतामाथि चाहिँ यसले प्रहार गर्छ। उहाँले घोषणा गरे अनुसार उहाँले भोलिका दिनमा चाहिँ तटस्थ र स्वतन्त्र किसिमले भूमिका निर्वाह गर्न सक्नुहुन्न भनेर चाहिँ आपत्ति जनाएको थियो र त्यसमा राप्रपाको हस्ताक्षर नभए पनि राप्रपा हजुर
महाप्रसादजी, अब नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले शपथ लिने तयारी के छ?
उहाँले चाहिँ अब त्यहाँका प्रमुख सचेतक भूपेन्द्र राईसँग मेरो कुराकानी भएको थियो। अहिले मन्त्रीको टुङ्गो लागिसकेको छैन र त्यसमा स्वयं नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पनि अहिलेसम्म हामी छलफलमै छौँ, यो अब कसरी जाने, कुन मोडालिटीमा सरकार सञ्चालन गर्ने भन्ने विषयमा छलफलकै क्रममा छौँ। हामी जति सक्दो चाँडो चाहिँ मन्त्री परिषद चाहिँ गठन गर्छौँ, त्यसमा चाहिँ भोलि नै शपथ ग्रहण गर्ने र केही मन्त्री चाहिँ भोलि नै बनाउने भन्ने चाहिँ उहाँले जानकारी दिनुभएको छ। तर कति सदस्य मन्त्री परिषद बन्छ र भोलि कति बेला शपथ ग्रहण गर्ने भन्ने चाहिँ उहाँले खुलाउन चाहनु भएन। श्रीजी।
हस्, धन्यवाद महाप्रसादजी। उनी थिए महाप्रसाद खतिवडा, कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापा नियुक्त भएका छन्। यस विषयमा जानकारी दिँदै अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिएसम्म संसद चल्न नदिने अडान दोहोर्याएको छ। प्रधानमन्त्री दाहालले दिएको विवादास्पद अभिव्यक्तिलाई लिएर एमाले आपत्ति जनाउँदै आएको छ। प्रधानमन्त्री दाहालले आफ्नो अभिव्यक्तिबारे संसदमा जवाफ दिने प्रतिबद्धता जनाए पनि एमाले त्यसमा चित्त बुझाएको छैन। प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा एमाले कांग्रेसको समेत धारणा मागेको छ।
प्रितम सिंह भन्ने व्यक्तिलाई भारतको नयाँ दिल्लीमा पठाएर अनि त्यसको सेटिङ गरेर प्रधानमन्त्री भएको विषय उहाँले बोल्नु भएको छ। त्यसो हुँदाखेरि उहाँले राजीनामा नदिउन्जेलसम्म यो हाम्रो संसद चाहिँ दुवै संसद अवरुद्ध भइरहन्छ।
कांग्रेसले जवाफ दिनुपर्छ, कांग्रेसको भूमिका के हो, कांग्रेस के चाहिरहेको छ, के सोचिरहेको छ। त्यसकारण बटम लाइन राजीनामा दिनुभएपछि संसद अगाडि बढ्छ, नियमित प्रक्रियाहरू अगाडि बढ्छ।
प्रधानमन्त्री दाहालको राजीनामा माग गर्दै एमाले आज पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको थियो। सत्तापक्ष र प्रतिपक्ष बीचको तनावले दुवै सदनका काम कार्यवाही प्रभावित बनेका छन्।
सत्ता गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग्ने प्रमुख विपक्षी दल नेकपा एमालेको कदम असंसदीय रहेको निष्कर्ष निकालेको छ। आफ्नो अभिव्यक्तिबारे संसदमा जवाफ दिन भने प्रधानमन्त्री दाहाल तयार भएका छन्। सत्ता गठबन्धनको आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने र संसदमा जवाफ दिने निष्कर्ष निकालेको हो। व्यवसायी प्रीतम सिंहबारे लेखिएको पुस्तक विमोचनका क्रममा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री दाहालको आलोचना भइरहेको छ। सोही कारण संसद समेत अवरुद्ध छ। आजको बैठकमा प्रधानमन्त्री दाहालले आफ्नो अभिव्यक्तिबारे सत्तारूढ दलहरूलाई जानकारी गराएका थिए।
प्रधानमन्त्रीज्यूले राजीनामा गर्नुपर्छ भन्ने जो कुरा आयो त्यो त अब कल्पना पनि गर्न सकिँदैन। उहाँले के भन्नुभएको भन्ने बारेमा प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो विषयवस्तु राखिहाल्नुहुन्छ।
त्यस्तै सत्ता गठबन्धनले बुधबारदेखि निष्क्रिय भएको मिटर ब्याज पीडितलाई सम्बोधन गर्ने अध्यादेश पुनः विधेयकका रूपमा संसदमा अघि बढाउने निर्णय पनि गरेको छ।
सबै नेताहरू बसेर सरसल्लाह गरेर त्यसका केही कुराहरूलाई बसेर चाँडै नै समाधान गरेर त्यसलाई संसदबाट पास गर्ने।
तर गठबन्धनमा आबद्ध जसपा र लोसपाले भने उक्त अध्यादेशलाई परिमार्जन गरेर मात्रै विधेयकका रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालको सचिवालयले सरदार प्रीतम सिंहबारे प्रधानमन्त्रीको अभिव्यक्तिलाई अपव्याख्या गरेर राजनीतिक अभिष्ट पूरा गर्न खोजिएको आरोप लगाएको छ। प्रधानमन्त्रीको सचिवालयले जारी गरेको प्रेस नोटमा प्रधानमन्त्री दाहाल र व्यवसायी सिंहबीचको सम्बन्धको गहिराईलाई व्यक्त गर्न गरिएको भावनात्मक अभिव्यक्तिलाई बङ्ग्याएर राजनीतिकरण गर्नु निरर्थक र दुखद रहेको उल्लेख छ। नेपाललाई नयाँ युगतर्फ लैजान दाहालकै राजनीतिक नेतृत्व आवश्यक रहेको बताउने नेपालका शुभेच्छुक सिंहले दाहालसँगको अनौपचारिक भेटघाटमा तपाई जस्तो योग्य मान्छे फेरि देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने सदाशयता व्यक्त गरेको प्रसङ्गलाई नै प्रधानमन्त्री आफ्नो अभिव्यक्तिमा समावेश गरेको सचिवालयको दावी छ। परिवारका सदस्यको उपचारका क्रममा सिंहको दिल्ली स्थित घरमा आउजाउ भएको र त्यसलाई पनि प्रधानमन्त्रीले स्मरण गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जारी गरेको प्रेस नोटमा उल्लेख छ। संसदबाट निर्वाचित प्रधानमन्त्री सधैँ संसदप्रति जवाफदेही रहेको र संसदमा प्रष्टीकरणको मौका समेत नदिई एकपक्षीय ढङ्गले प्रचार गरिएको पनि सचिवालयको दावी छ।
समाचार अझै बाँकी छन्। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले पार्टी नेतृत्वलाई एकताबद्ध भएर अघि बढ्न सुझाव दिएका छन्। कांग्रेस केन्द्रीय कार्यालयले आयोजना गरेको भेलामा सहभागी जिल्ला सभापतिहरूले केन्द्रीय नेतृत्वकै कारण संगठनमा शिथिलता आएको बताएका हुन्। उनीहरूले केन्द्रीय समिति बैठक मार्फत पार्टी संगठनलाई चलायमान बनाउन सुझाव दिएका छन्।
पार्टीलाई जबसम्म तपाईँको अनुशासनको कारवाही हुँदैन, जबसम्म पार्टी अनुशासित हुँदैन, तबसम्म पार्टी सही दिशामा जान सक्दैन।
मूलभूत रूपमा क्रियाशील सदस्य क्रियाशीलको वितरण प्रक्रियालाई केन्द्रित रहने गरेर छलफल भइरहेको छ।
केन्द्रीय कार्यालयले क्रियाशील सदस्यता वितरण, नवीकरण तथा अभिलेखीकरणबारे छलफल गर्न जिल्ला सभापतिहरूको भेला बोलाएको हो। भेलामा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अनलाइन विधिबाट क्रियाशील सदस्यता वितरण, नवीकरण तथा अभिलेखीकरणका बारेमा जानकारी गराएका छन्। त्यस्तै विधान अनुसार गर्नुपर्ने सम्मेलन तथा सांगठनिक सुधारका विषयमा पनि भेलामा छलफल भएको छ।
यो केन्द्रीय समितिको बैठक पछाडि चाहिँ विधानसम्मत ढङ्गले पार्टी सञ्चालन गर्ने सन्दर्भमा कतिपय सैद्धान्तिक रूपमा, कतिपय व्यवहारिक रूपमा जुन अप्ठ्यारोहरू देखिएका छन् ती अप्ठ्यारोहरू हल होस्, अब पनि त्यसमा अल्मलेर बस्ने अवस्था नहोस्।
भेलामा 64 जिल्लाका सभापति र 9 जिल्लाका प्रतिनिधि सहभागी छन्। जिल्ला सभापतिहरूले बोल्ने क्रम सकिएको छैन। भेला भोलिसम्म चल्नेछ। रेडियो कान्तिपुरको 24औं वार्षिक उत्सवका अवसरमा 5औं नेसनल म्युजिक अवार्ड 2079 का विजेता कलाकारहरू सम्मानित भएका छन्। रेडियो कान्तिपुरको 24औं वार्षिक उत्सवका अवसरमा आज एक कार्यक्रम गरी उत्कृष्ट स्रष्टालाई अवार्डसहित सम्मान गरिएको हो। गीत सङ्गीतका साधक यादव खरेललाई 1 लाख नगदसहित लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ।
र ट्रफी सहितको यो सम्मान प्राप्त गर्दै हुनुहुन्छ। नेपाली गीत सङ्गीतको 125 वर्षको
त्यसैगरी विभिन्न गीत सङ्गीतका 15 विधामा छनौट भई विजेता बनेका नवगायक, रचनाकार, सङ्गीत निर्देशक, उत्कृष्ट लोकदोहोरी गायक सम्मानित भए। साथै उत्कृष्ट राष्ट्रिय गीत सहित उत्कृष्ट साङ्गीतिक समूह समेत सम्मानित भएका छन्। कार्यक्रममा अवार्ड वितरण गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले गीत सङ्गीतको क्षेत्रमा योगदान पुर्याउने स्रष्टाको सम्मानका लागि कान्तिपुर मिडिया ग्रुपले नेसनल म्युजिक अवार्ड कार्यक्रम आयोजना गर्दै आएको बताए।
चामल बेचेर जचाउन यो चाहिँ हाम्रो स्पोन्सरहरू थिए होइन, जसको सहयोग बिना हामीले।
साङ्गीतिक क्षेत्रको बृहत अनुष्ठान हो नेसनल म्युजिक अवार्ड, जहाँ हामी केही नेपाली साङ्गीतिक क्षेत्रका साधकहरूलाई उहाँहरूको योगदानको आधारमा सम्मान अर्पण गर्छौँ।
कार्यक्रममा उत्कृष्ट नवगायकतर्फ गायक सुरज पण्डित सम्मानित भएका छन्। उत्कृष्ट रचनाकारमा हर्क साउद छनौट भए भने सङ्गीत निर्देशक विधामा हरि लम्साल छानिए।
कृपया अब न्यू सिंह हुनुहुन्छ, जोरदार तालीले।
त्यसैगरी लोकदोहोरी गायनतर्फ प्रकाश सपुत र गायिका सम्झना भण्डारी सम्मानित भए।
अब यो गीतको बारेमा त हामीले भन्नै परेन, तपाईँहरू सबैलाई थाहा छ, सबैले सुन्नुभएकै हो, भएको छ।
उत्कृष्ट राष्ट्रिय गीत विधातर्फ शान्तिराम भट्टराई सम्मानित भए भने उत्कृष्ट आधुनिक गीततर्फ गायक राज सिग्देल र गायिका रचना रिमाल सम्मानित भए।
करेन्ट इन्स्ट्यान्ट नुडल्स, त्यसै गरी अब हामी धेरै बोल्यौँ स्मिता है, अर्को
त्यसैगरी उत्कृष्ट साङ्गीतिक समूहतर्फ अनुप्रस्थ ब्यान्ड छनौट भएको छ।
ठिक छ, टाइटल स्पोन्सर करेन्ट इन्स्ट्यान्ट नुडल्स।
युगल गायनतर्फ अस्मिता अधिकारी र महेश काफले विजेता बनेका छन्। उत्कृष्ट पार्श्व गायिका अधिकारी नै विजेता बनिन् भने गायकतर्फ रवि ओट सम्मानित भए। उत्कृष्ट पप गायकतर्फ गायिका सुबानी मोक्तान र गायक स्वप्न सुमन छनौट भए। विभिन्न गीत सङ्गीतका 15 विधामा 75 जना स्रष्टा तथा कलाकारहरू छनौटमा परेका थिए। त्यसमा उत्कृष्ट ठहरिएका 15 जना कलाकार र 1 जना लाइफ टाइम अचिभमेन्ट विजेता गरी 16 जना स्रष्टा तथा कलाकार रेडियो कान्तिपुर नेसनल म्युजिक अवार्डबाट सम्मानित भएका छन्। कार्यक्रमभर विभिन्न कलाकारहरूले साङ्गीतिक प्रस्तुति दिएका थिए।
सरकारले काठमाडौँ उपत्यकाका चार कुनामा चारवटा नयाँ सहर बनाउने घोषणा गरेको 5 वर्ष बितेको छ। उपत्यकामा जनसङ्ख्याको चापसँगै अव्यवस्थित सहरीकरण बढेको भन्दै व्यवस्थित र सुविधा सम्पन्न नयाँ सहर विकास गर्न खोजिएको हो। तर अहिलेसम्म सहर विस्तारको काम नै सुरु भएको छैन। काठमाडौँ उपत्यका विकास प्राधिकरणले नयाँ सहर निर्माणका लागि आवश्यक लगानी, समय र लाभान्वितको संख्या र स्वरूप सहितको स्पष्ट खाका तयार भएको दावी गरे पनि ललितपुरको भने डिपिआरसम्म तयार भएको छैन।
सरकारले आर्थिक वर्ष 2074-75 मा काठमाडौँ उपत्यकाका चारवटा कुनामा 6 वर्षभित्र नयाँ सहर बनाइसक्ने लक्ष्यसहित योजना घोषणा गरेको थियो। तर यो 5 वर्षमा नयाँ सहर बन्नु त कता हो कता, ललितपुर क्षेत्रको डिपिआर समेत तयार भएको छैन। भक्तपुरको दक्षिण पूर्वी दिशामा नयाँ सहर विस्तार क्षेत्रको डिपिआर तयार भए पनि ठोस योजना तयार भएको छैन। तर सरकारले नयाँ सहर बनाउने भन्दै 2074 असारमा राजपत्रमा सूचना प्रकाशित गरेर 4 किल्ला तोकेर जग्गा भन्ने रोक्का गरिदिएको छ। त्यही कारण त्यहाँका बासिन्दाले न जग्गाको कित्ताकाट गर्न पाएका छन्, न किनबेच गर्न र घर बनाउन नै।
अधिकांश मानिसहरूले चाहिँ अब आफ्नो आफ्नो किटाकाट जग्गाहरू पनि किटाकाट गर्न पाएनन् हैन। जुन कारणले गर्दा चाहिँ अब आफ्नो जुन हैसियतले काम गर्नुपर्ने हो त्यो गर्न पाएनन्।
किता काट्ने रोक्का छ, यसलाई चाहिँ फुक्का गरिदिनु पर्यो। अब यसलाई चाहिँ कसरी हुन्छ, यहाँको चाहिँ जनताहरूलाई चाहिँ यसबाट चाहिँ मुक्त दिनु पर्यो।
यो जग्गा चाहिँ अब हाम्रै हो। यो जग्गा चाहिँ बेच्न खोज्दाखेरि चाहिँ अब हामीले यो किता काट गर्न चाहिँ नगरपालिकाले दिइरहेको छैन।
काठमाडौँको उत्तर पूर्वी क्षेत्रमा नयाँ सहर विस्तारमा केही प्रगति देखिए पनि त्यो परियोजना पनि अर्थ मन्त्रालयले रोकिदिएको छ। 1 लाख रोपनी क्षेत्रफलमा बन्ने 283 अर्बको परियोजनालाई स्रोत जुटाउन अर्थ मन्त्रालयले सहमति नदिँदा अलपत्र छ। यो परियोजनालाई मन्त्री परिषदले पारित गरिसकेको छ।
हाम्रो सरकार अलिकति अस्थिर पनि भयो नि त। जस्तो क्याबिनेटमा कतिपय कुराहरू निर्णय नहुँदै सरकार चेन्ज भएको अवस्था भयो, त्यसले गर्दा पुनः हामीले त्यसलाई क्याबिनेट पठाउनु पर्ने अवस्था भयो। छिटो छिटो सरकार चेन्ज हुँदाखेरिको मारमा चाहिँ यो नयाँ नगर पनि परेको छ।
अर्थ मन्त्रालयले भने सहर निर्माणका लागि स्रोत अपुग भएको तर्क गर्दै आएको छ।
काठमाडौँ उपत्यका विकास प्राधिकरण छ, त्यसले सहमति मागेको विषय चाहिँ नेपाल सरकारको स्वीकृत कार्यक्रममा यो 79-80 को स्वीकृत कार्यक्रममा समावेश नै छैन। अब समावेश नभएको कार्यक्रममा चाहिँ अर्थ मन्त्रालयले स्रोतको सहमति दिने विषय चाहिँ आउँदैन।
काठमाडौँ उपत्यकाका 9 स्थानीय तहका केही क्षेत्र समेट्ने गरी प्रस्तावित नयाँ सहर बनेपछि सहरी सुन्दरता बढ्ने मात्रै होइन, सहर पनि व्यवस्थित बन्ने अपेक्षा थियो। तर त्यस विपरीत अहिलेसम्म काम नै अघि नबढ्दा जग्गा फुकुवाको माग गर्दै स्थानीयवासीहरू पालिका धाउन बाध्य छन्।
जनताले चाहिँ त्यहाँ जुन हिसाबले आफ्नो घर बनाउने कुरो, आफ्नो जग्गा बेच्ने कुरो लगायतमा चाहिँ त्यहाँ सबै कुराहरू रोक्का छन्। अहिले पूर्ण रूपमा नभनौँ, 8 आनाभन्दा कमको कित्ताकाट गर्न, बेचबिखन गर्न निमित्त रोक्का गरिराखेको छ। त्यसले गर्दाखेरि जनतालाई चाहिँ त्यो छिटो बने हुन्थ्यो भन्ने चाहिँ सबै हाम्रो पनि चाहना हो, जनताको पनि चाहना हो।
त्यसो त नयाँ सहर विस्तार आयोजना नागरिकको समेत लगानीमा तयार पारिएको परियोजना हो। उपभोक्ताकै जग्गा काटेर लगानी गर्ने, त्यही खर्च गर्ने र विकास गर्ने हो। तर परियोजनाले गति नलिँदा सरकारको नियतमै शङ्का गर्ने ठाउँ भने देखिएको छ। स्रोत नै सुनिश्चित नभई काठमाडौँ उपत्यका विकास प्राधिकरणले सुरु गरेको यो महत्त्वाकांक्षी परियोजनाका कारण उपत्यकावासी मार्कामा छन्। जग्गाको कित्ताकाट रोकिएको छ भने घर बनाउन उपत्यकावासीले पाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पशुपति क्षेत्र विकास कोषले आफ्नै सम्पत्ति समेत संरक्षण गर्न किन नसकेको होला? ए लगत नै स्पष्ट नभएर, बी नेतृत्वमा राजनीतिकरण र सी अनियमितता गर्ने दाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए लगत नै स्पष्ट नभएरमा 9%, बी नेतृत्वमा राजनीतिकरणमा 55% र सी अनियमितता गर्ने दावमा 36% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नयाँ सहर विकास गर्ने सरकारको घोषणा किन अलपत्र परेको होला? ए बजेट अभाव, बी अध्ययन बिनाका योजना र सी स्थानीयको अवरोध। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर टुङ्गो लगाउने उद्देश्यसहित नेपाल र भारतका अधिकारी बीचको उच्चस्तरीय बैठक पोखरामा सुरु भएको छ। नेपालका ऊर्जा सचिव दिनेश घिमिरे र भारतका जलस्रोत सचिव पंकज कुमारले बैठकको संयुक्त अध्यक्षता गरेका छन्। पञ्चेश्वरको विषयलाई लिएर दुई देशका प्रतिनिधिबीच 2076 साल यता पहिलो पटक बैठक बसेको हो। बैठकमा भाग लिन भारतका तर्फबाट जलस्रोत सचिव पंकज कुमारको नेतृत्वमा 12 जनाको टोली नेपाल आएको छ। 19 सदस्यीय नेपाली टोलीको नेतृत्व ऊर्जा सचिव घिमिरेले गरेका छन्। परियोजनाको यो आठौं बैठक हो। गत महिना प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा यसको विस्तृत परियोजना प्रतिवेदन डीपीआर 3 महिनाभित्रै टुङ्गो लगाउने सहमति भए अनुरूप यस विषयमा छलफल गर्न बैठक बसेको हो। भारत भ्रमणका बेला भएको सहमति अनुसार अबको 2 महिनाभित्र पञ्चेश्वरको विवाद समाधान भइसक्नुपर्छ। महाकाली सन्धि भएको 27 वर्षसम्म पनि पञ्चेश्वरको निर्माण अझै सुरु हुन सकेको छैन। आयोजनाको क्षमता, पानी बाँडफाँड, मुनाफा वितरण र लागत लगायतका विषयमा नेपाल र भारत दुवै देशले फरक मत राख्दै आएका छन्। दुई दिने बैठकमा यी सबै विषयमा द्विपक्षीय छलफल गरी परियोजनाको डीपीआर तयार गर्ने बारे निष्कर्ष निकाली सम्झौता हुने ऊर्जा मन्त्रालयले जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले नाबालिगलाई ऐन विपरीत क्लबमा प्रवेश दिएको घटनामा अनुसन्धानका लागि ठमेल स्थित लर्ड अफ ड्रिङ्क्स एलओडीका दुई सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। गत जेठ 30 गते एलओडीमा प्रवेश गरेकी 16 वर्षीय एक नाबालिगलाई पोखराका सुदन कोइरालाले ललितपुरको बागडोल पुर्याएर बलात्कार गरेको भन्दै नाबालिगले जेठ 31 गते उजुरी दिएकी थिइन्। आरोपी कोइरालालाई प्रहरीले पक्राउ गरिसकेको छ। यस लगतै प्रहरीले ऐन विपरीत नाबालिगलाई एलओडीमा प्रवेश दिएको घटनाको अनुसन्धान गर्न सञ्चालकहरूको खोजी कार्य तीव्र बनाएको हो। सञ्चालकद्वय रुदिल बल्लभ श्रेष्ठ र राजु सिंह सुवाललाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 2 ख बमोजिम कसुर गरेको अभियोगमा पक्राउ पुर्जी जारी गरिएको ललितपुरका प्रहरी प्रमुख सिद्धि विक्रम शाहले जानकारी दिए। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
धान रोप्ने बेलामा गोदाममा मल थन्क्याएर किसानलाई नदिएको भन्दै सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको आज बसेको बैठकमा सांसदहरूले मुख्य बाली धान लगाउने समयमा सरकारले रासायनिक मलको वितरण गर्न नसकेको भन्दै विरोध गरेका हुन्। उनीहरूले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कार्य सम्पादनमाथि प्रश्न उठाए।
म चाहिँ आफै किसान गर्छु, म आफै खेत रोप्ने। मैले धेरै भन्दिनँ, मैले 10 रोपनी जमिन म आफैले खेत रोप्ने जान्छु। मैले समयमा मल पाएको छैन। मैले अस्ति धादिङमा भने कृषि सामग्री संस्थान अन्तर्गत सहकारीमा गएर मलको अवस्था के छ, मलको अवस्था हामीले एक बोरा मल 4जना 5जनालाई मिलाएर दिने व्यवस्था गरेका छौँ। मेरो भागमा कति आउँछ? 10 किलो मल।
कलकत्ता मल यति आइपुगेछ भन्नुभयो। हाम्रो गाउँतिर तामाङहरूले गीत गाउँथ्यो, लासामा सुन्छ कान बुच्चे भनेर गीत गाउँथ्यो। तपाईँ कलकत्ताको मलले नेपालमा चाहिँ मल ल्याउनु पऱ्यो तपाईँले सबभन्दा। नेपालमा मल कसरी ल्याउने त्यसको चाहिँ तपाईँहरू लाग्नु पऱ्यो।
यता कृषि मन्त्रालयका अधिकारीहरूले भने रासायनिक मल वितरणको जिम्मा प्रदेश तथा स्थानीय तहहरूलाई दिएको भन्दै पन्छिएका थिए। स्थानीय तहको सिफारिसमा मल वितरण हुने गरेको उनीहरूको भनाइ थियो।
बढी मूल्य लिएर कुनै पनि ठाउँमा गरिएको छ, वितरण बिक्री वितरण गरिएको छ भने त्यो चाहिँ वितरकको अथवा विक्रेताको चाहिँ बदमासी हो या लापरवाही हो। त्यसमा हामी सबै सचेत हुनुपर्ने र अनि सचिवजीले पनि भन्नुभएको छ वितरणमा हामीले चाहिँ पनि समस्या भोगिरहेका छौँ, ठाउँ ठाउँमा समस्या भोगिएको छ। त्यो वितरणको समस्या समाधानका निम्ति अब मान्यज्यूहरूको पनि सहयोग चाहिन्छ, हामीलाई स्थानीय पालिकाहरूको पनि सहयोग चाहिन्छ, प्रदेश सरकारको पनि सहयोग चाहिन्छ। त्यसरी गयौँ भने चाहिँ सरल तरिकाले जान सकिने कुरा छ।
सरकारी अधिकारीहरूले किसानले सहजै रासायनिक मल नपाए पनि कृषि तथा साल ट्रेडिङ कम्पनीसँग 67,000 टनभन्दा बढी मौजदात रहेको विवरण प्रस्तुत गरेका थिए। नेपालमा वार्षिक 7 लाख टन मलको माग रहे पनि औसत 3 लाख टन मात्र खरिद हुने गरेको छ। सरकारले मल खरिदका लागि वार्षिक 30 अर्बभन्दा धेरै बजेट विनियोजन गर्दै आएको छ। समितिको बैठकमा रासायनिक मल कारखानाको विषय पनि उठेको थियो। लगानी बोर्डका अधिकारीहरूले मलेसिया, जर्मनी जस्ता देशका कम्पनीले सार्वजनिक निजी साझेदारीमा मल कारखाना स्थापना गर्ने इच्छा देखाएको भए पनि अहिलेसम्म कुनै ठोस प्रगति हुन नसकेको बताएका थिए। आर्थिक शिथिलताका कारण ऋण उठ्न कम भएपछि सहकारीमा बचतकर्ताको रकम फस्ने क्रम बढेको छ। अभियन्ताहरू करिब 300 सहकारी संस्था बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने अवस्थामा पुगेको बताउँछन्। सञ्चालकहरू फरार हुने र कार्यालय नै बन्द हुने क्रम बढेपछि बचतकर्ताहरू समस्यामा पर्दै गएका छन्। समस्या समाधान गर्न सरकारले गत वैशाखमा गठन गरेको कार्यदलले एक साताभित्रै प्रतिवेदन बुझाउने भएको छ।
परिश्रम गरेर कमाएको रकम उच्च ब्याजको आशमा सहकारीमा जम्मा गरे पनि फिर्ता नपाएपछि केही बचतकर्ता 33 दिनदेखि काठमाडौँको माइती घरमा धरनामा छन्। राज्यले आफ्नो गुनासो सुन्ला र रकम फिर्ता पाइएला भन्ने आशा उनीहरूमा छ।
म यहाँ आइछु, यो रोडमा बस्छु, यही कुरा सुन्छु, घर जान्छु अनि आउँछु, फेरि जान्छु, फेरि आउँछु। म यति मात्रै हो, हेरी मेरो कोही पनि छैन। हेरी यति कुरा चाहिँ मेरो छोरोको नमरोस्, मेरो छोराले पढ्न पाओस् भन्दाखेरि।
सम्पर्कविहीन भएका सहकारी सञ्चालकको फोटो ब्यानरमा टाँसेर धरना सुरु भएको एक महिना बितिसक्दा पनि उनीहरूका समस्या सुन्न सरकारी अधिकारीहरूले फुर्सद पाएका छैनन्। न त कुनै सहकारी सञ्चालकले नै घटनास्थलमा पुगेर रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएका छन्।
हामी सरकारसँग मागेको पनि होइन, हामी जम्मा गऱ्यौँ, झुक्यौँ, झुकिएर लगेपछि सरकारले चाहिँ जम्मा गरी त्यो कारवाही गरेर दियोस् भन्ने। या हामीले पैसा माग्दाखेरि नदिएर मलाई पैसा चाहियो भनेर दिएन उसले, नदिएदेखि उसकै समिति सञ्चालकभित्र नै दिएको दिएको गर्यो क्या पैसा चाहिँ उसले दियो, उसले घर बनायो।
जिल्ला अदालतमा गयौँ, हेर्नुहोस्, जिल्ला अदालतबाट केही पनि सुनाइ नै दिनुहुन्न।
सुनाइ होइन नि, वकिलले भन्नुहुन्छ हामी काम गर्छौँ तर हामीलाई पैसा दिनुपर्छ।
उहाँले
आफू हामी आफू त पीडित छौँ, वकिललाई कहाँबाट पैसा दिने?
वकिलले पैसै माग्नुहुन्छ।
50वटा संस्थाबाट रकम फिर्ता नपाएका पीडितहरू अहिले धरनामा छन्। पीडित बढ्दै गएपछि काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतका 69वटा सहकारीलाई कारवाही गर्न नेपाल प्रहरीलाई पत्र पठाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 5वटा सहकारीको अनुसन्धान सकेर मुद्दा अघि बढाइसकेको छ भने 4वटाको अनुसन्धान जारी छ। सहकारी पीडितहरू बचत फिर्ताको माग गर्दै सहकारी विभागमा पनि पुगिरहेका छन्। बचतकर्ताको रकम फिर्ता गर्न नसकेर गत साउनमा गौतम श्री सहकारीका सञ्चालक सम्पर्कविहीन भएका थिए। तर पछि विभागको सम्पर्कमा आएपछि विभागले सहकारीलाई 21 बुँदे निर्देशन दिएको थियो। त्यस यता यो सहकारीले 90 करोड फिर्ता गरिसकेको दावी गरे पनि बचतकर्ताको गुनासो कम भएको छैन।
हामीले चाहिँ पाएनौँ भन्ने आउने चाहिँ सङ्ख्या पनि छ। त्यसैले उहाँहरूको बचत फिर्ता गर्ने जुन योजना पद्धति विधि छ त्यो विधिप्रति चाहिँ अब चाहिँ प्रश्न उठेको छ। किनभनेदेखि सबैले समानुपातिक रूपमा पैसा पाउनु पर्थ्यो, तर त्यहाँ सबैले समानुपातिक रूपमा पैसा नपाएको जस्तो देखिएको छ। र उहाँहरूको चाहिँ प्रयास छ, तर त्यो पनि केमा गएर जोडिएको छ भने त्यही सम्पत्ति बिक्रीमा गएर जोडिएको छ।
भक्तपुरको शिव शिखर र विराटनगरको तुलसी सहकारीका सञ्चालक विरुद्ध मुद्दा दायर भइसकेको छ। ती सहकारीका सञ्चालकहरू पूर्वपक्षका लागि थुनामा छन्। काठमाडौँको कान्तिपुर सहकारीले पनि बचतकर्ताले भने जति रकम फिर्ता दिन सकेको छैन। उसलाई असार मसान्तभित्र आर्जन भएको ब्याज फिर्ता गर्न विभागले निर्देशन दिइसकेको छ। ललितपुरको पशुपति सहकारी र देउराली सहकारीमा सिआइबीले थप अनुसन्धान अघि बढाइरहेको छ। ललितपुरकै सुमेरु सहकारीले बचतकर्ताको 8 अर्ब रकम फिर्ता गरेको छैन। त्यस्तै ललितपुरको लालीगुराँस, काठमाडौँको कृषि विकास, भक्तपुरको हाम्रो कृषि सहकारी र धरानको बराह सहकारीले पनि रकम फिर्ता दिन सकेका छैनन्।
गलतै मनसायबाट काम गर्ने केही सीमित संस्थाहरू छन्, त्यसलाई चाहिँ अब कारबाहीको दायराबाटै उनीहरूको आफ्नो नाममा, आफ्नो परिवारको नाममा जुन पैसा मिसयुज गरेर त्यता कुनै प्रपर्टीहरू केही छन् भने त्यसलाई चाहिँ रोका गरेर कारबाही गरेर सिआइबीले वा चाहिँ नि अरू समस्याग्रस्तको व्यवस्थापन समितिले हेरेर ती खालको कुरालाई चाहिँ त्यो समाधान गर्नुपर्ने कुरा छ।
30,800 सहकारी मध्ये 12वटा त समस्याग्रस्त घोषणा भइसकेका छन्। ती सहकारीमा बचतकर्ताको 4 अर्ब 25 करोड डुबेको छ। बचत रकम फिर्ता गर्न नसक्ने केही सहकारीले थप रकम जम्मा गर्न लगाएर बचतकर्तालाई महँगोमा घर जग्गा थमाइरहेका छन्।
सहकारीहरूका यस्ता क्रियाकलापप्रति पनि बचतकर्ताको गुनासो बढेको छ। बचतकर्ताको रकम फिर्ता हुन छाडेपछि सहकारीमा आम मानिसको विश्वास घट्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सहकारी संस्थालाई पारदर्शी र व्यवस्थित बनाउन के गर्नु पर्ला?
जनताको आवाज।
सहकारीहरू कुन सिद्धान्त अनुसार चल्दैछन्, राम्रा काम गरेका छन् या गरेका छैनन्, त्यसको अनुसन्धान चाहिँ सरकारले पनि गर्नुपर्छ।
सहकारीको सदस्यहरूले आफैले चासो अलि बढी चासो लिनुपर्छ।
सहकारी संस्थाले यस विषयमा बढी जोड दिनु पर्यो।
सरकारले सहकारीलाई कडाइको रूपमा हेर्नुपर्छ।
अरू अरू ब्याङ्कले, राष्ट्र ब्याङ्कले निगरानी गर्दैछ, यसलाई सहकारीमा पनि गर्नुपर्छ।
सहकारीका नियमहरू पालन गरेको सहकारी हो कि होइन, त्यतिकै लापरवाही खोलेको हो कि, त्यो सबै कुरा जानेर बुझेर मात्रै चल्नु पर्यो।
राष्ट्र ब्याङ्कले चाहिँ कडा नियमहरू बनाउनु पर्ला र नीति नियमहरूलाई अनुगमन मूल्याङ्कन पनि गर्ने।
कुनै पनि सहकारीमा आबद्ध हुनुभन्दा पहिला सहकारी कस्तो, कुन किसिमको सहकारी, कस्ता व्यक्तिहरू छन् भनेर राम्रोसँग बुझ्नुपर्छ।
जनताले सहकारीमा लगानी गरेको पैसालाई सुरक्षित गर्नको लागि सरकारले बलियो नियम बनाउनु पर्दछ।
व्यवस्थापन समितिले चलाइरहेको लोनहरू कसरी गइरहेछ, के गइरहेछ, त्यो सम्बन्धी चाहिँ सम्पूर्ण जानकारीहरू सरकारी नियमन कार्यालयले चाहिँ आफ्नो मातहतमा लिनुपर्ने अवस्था देखिएको छ।
बचतकर्ताहरू सचेत हुनु पर्यो, नियमित सहकारीमा अनुगमन गर्नु पर्यो।
सहकारी बचतकर्ताप्रति उत्तरदायी बन्नु पर्यो।
बचतकर्ताले पनि सहकारीको बारेमा केही नियमहरू बुझ्ने गर्नुपर्छ।
सहकारी सदस्यहरू जागरुक हुनु पर्यो, सचेत हुनु पर्यो।
नराम्रो गर्नेलाई भरि राखौँ हेर्नुहोस्, नराम्रो गर्नेलाई भरि खारिज गरौँ, सरकारले पनि सहयोग दिनुहोस्।
पढे लेखेको मान्छेलाई संस्थापकमा राख्नुपर्छ, जिम्मेवार व्यक्तिलाई, प्रतिष्ठित व्यक्तिलाई।
राष्ट्र ब्याङ्कहरूसँग सहकार्य गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घले राष्ट्र ब्याङ्कलाई खुकुलो मौद्रिक नीति ल्याउन सुझाव दिएका छन्। राष्ट्र ब्याङ्कले साउनको पहिलो साता मौद्रिक नीति ल्याउने तयारी गरिरहेका बेला निजी क्षेत्रले बजार चलायमान गराउने गरी नीति ल्याउन सुझाव दिएको हो। तीनवटै सङ्गठनले संयुक्त रूपमा कार्यक्रम गरी बचत निक्षेप र मुद्दती निक्षेप बीचको 5% अन्तर घटाउन सुझाव दिएका छन्। बचतको ब्याजदर कम गर्दा यसले तत्काल ब्याजदर घटाउन सहज हुने उनीहरूको तर्क छ। उद्योगहरू 43% क्षमतामा मात्रै चलेकाले कर्जाको पुनः संरचना र पुनर्तालिकीकरण गर्नुपर्ने उनीहरूको सुझाव छ।
यो बेस रेट चाहिँ माथि भएको कारणबाट मात्रै चाहिँ भएको हुनाले यो सर्टेन पिरियडको लागि यो बेस रेट घटाउने उपाय चाहिँ मलाई लाग्छ राष्ट्र ब्याङ्कको चाहिँ श्रीमान गभर्नरज्यू, डेपुटी गभर्नरज्यूहरू हुनुहुन्छ, यसलाई वास्तवमा आउने मोनिटरी पोलिसीले चाहिँ एड्रेस गरोस् भन्ने वास्तवमा हामीहरूको एउटा अनुरोध चाहिँ छ।
सेयर कर्जामा राष्ट्र ब्याङ्कले लगाएको 12 करोडको सीमा हटाउन पनि उनीहरूको सुझाव छ। सवारी साधन, सेयर र घर जग्गा लगायतमा जोखिम भार 150बाट 100 मात्रै कायम गर्न र चालु पुँजी कर्जा मार्गदर्शनलाई संशोधन गर्न पनि निजी क्षेत्रले माग गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमी युक्रेनको आवासीय क्षेत्रमा रुसले आज गरेको आक्रमणमा परी 4 जनाको मृत्यु भएको छ। रुसद्वारा प्रहार गरिएको रकेटले पश्चिमी युक्रेनको एल्भिम क्षेत्रमा आवासीय भवन तहस नहस गरेको हो। मारिएका 4 जनामा 2 जना महिला रहेका छन्। उक्त आक्रमणमा 34 जना घाइते भएका छन्। एल्भिमका मेयरले पछिल्लो आक्रमणलाई अहिलेसम्मकै सबैभन्दा डरलाग्दो आक्रमण भनेका छन्। उनका अनुसार यस आक्रमणमा 30वटा घर पूर्ण रूपमा ध्वस्त क्षतिग्रस्त भएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यस घटनाको युक्रेनले देखिने गरी बदला लिने बताएका छन्। यसैबीच बेलारुसका राष्ट्रपति एलेक्जान्डर लुकासेन्कोले वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिन रुसी सहर सेन्ट पिटर्सबर्गमा नै रहेको बताएका छन्। यसअघि प्रिगोजिनले बेलारुसमा निर्वासित जीवन बिताइरहेको आशंका गरिएको थियो। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जिम्बाब्वेमा सिनियर क्रिकेट टिम आइसिसी विश्वकप छनौटमा खराब प्रदर्शन गर्दै सुपर सिक्समा पुग्न वञ्चित हुँदै गर्दा उमेर समूहको क्रिकेट भने मलेसियामा लगातार जित निकाल्दै थियो।
मंगलबार सिनियर टिमले छनौटको प्लेअफमा आयरल्यान्डलाई नतिजा सुम्पिँदा अन्डर 16 टिमले घरेलु टोली मलेसियालाई 221 रनको फराकिलो अन्तरले हराउँदै एसिसी इस्ट जोन कपको उपाधि जित्यो। उपाधिमा ह्याट्रिक गर्न सफल नेपालको प्रदर्शन उत्कृष्ट रह्यो।
नेपालले यसअघि 2017 र 2019मा एसिसी अन्डर 16 इस्टर्न रिजन प्रतियोगितामा उपाधि जितेको थियो। 4 वर्षपछि 16 वर्ष मुनिको टिमले उपाधिमा ह्याट्रिक गरेको हो। घरेलु टोली मलेसियालाई 31 रनमै अल आउट गर्दै नेपाल 221 रनको फराकिलो अन्तरले विजयी भयो। प्रतियोगिताका सबै खेलमा नेपालको प्रदर्शन उत्कृष्ट रह्यो।
हामीले चाहिँ नियमित चाहिँ यो 16को चाहिँ नेसनल टुर्नामेन्टहरू गरिराख्नुपर्छ होइन, क्षेत्रीय, रिजनल अनि नेसनल गरिराख्नुपर्छ। यसले गर्दाखेरि प्रोडक्टिभिटी राम्रो हुन्छ हाम्रो खेलाडीहरूको होइन। यसले गर्दाखेरि हामी चाहिँ ग्रासरुटमा राम्रो गऱ्यौँ भनेपछि निश्चय नै हामी चाहिँ यो कन्टिन्युटी दिन सक्छौँ।
हामीले चाहिँ हाम्रो नेपालको क्रिकेटको स्ट्यान्डर्ड चाहिँ एसोसिएट कन्ट्रीभन्दा धेरै माथि आइसकेको छ भन्ने चाहिँ देखाएर आयौँ। 14 वर्षदेखि खेल्छ तब क्रिकेट डेभलप हुन क्या, बच्चाहरू 8 वर्षदेखि खेल्नुपर्छ। त्यो चाहिँ प्रुभ गरेको छ कि ग्रासरुटमा हाम्रो बच्चाहरू 6 वर्षदेखि खेल्न थालेको छ भनेर। त्यसैले गर्दा ग्रासरुट चाहिँ नेपालको राम्रो छ भन्ने देखाएको छ। त्यसैले गर्दा फ्युचर हामी होप that होइन, फ्युचरमा राम्रै क्रिकेटरहरू आउनेछन् 16बाट।
नरेन भट्टले 6 वर्षपछि उमेर समूहको क्रिकेटमा शतकको खडेरी तोडे। उनले 89 बलमा 10 चौका र 2 छक्का हिर्काउँदै 112 रनको शतकीय इनिङ्स खेलेका थिए। यसअघि 2017मा यही प्रतियोगितामा रित गौतमले म्यानमार विरुद्ध शतकीय इनिङ्स खेलेका थिए। रितकै कप्तानीमा नेपालले उपाधि जितेको थियो। नरेन रितपछि उमेर समूहको क्रिकेटमा शतक हान्ने खेलाडी हुन्।
अब चाहिँ हाम्रो प्लान त यही हो कि हाम्रो नेपाललाई जिताउने, अझै अगाडि क्रिकेटमा पहुँचाउने हो। सबै हाम्रो सिनियर टिममा पनि अगाडि जाओस्, हामीले पनि अगाडि 19 सिनियर यस्तो गरी सबै हाम्रो 100% दिएर हाम्रो टिममा जिताओस्।
शतक हान्छु पहिला सोचे त थिएन, अब त्यही खेल्दै खेल्दै अब टिमलाई सिङ्गल डबलमा लगेर अगाडि लास्टसम्म खेल्ने प्लान थियो, त्यही अब लास्टमा अनि फ्री भएर खेल्न पाएँ, त्यही हो लागिहाल्यो।
सिनियर टिम बलियो बन्ने आधार नै उमेर समूहको क्रिकेट हो। गत फागुनमा अन्डर 19 क्रिकेट टिमले युएईलाई 7 रनले हराउँदै 2024मा श्रीलङ्कामा हुने विश्वकपमा स्थान बनाएको थियो। इस्ट जोन कपमा च्याम्पियन बनेपछि प्रशिक्षकहरूले टिममा धेरै सुधारको खाँचो समेत औल्याएका छन्। तर नेपालले एसोसिएट राष्ट्रभन्दा माथिल्लो स्तरको प्रदर्शन गरेको उनीहरूको प्रतिक्रिया छ। त्यसैले उमेर समूहको क्रिकेटलाई पनि क्यानले थप प्राथमिकतामा राख्दै अघि बढ्ने हो भने नेपालको विश्वकप सपना त्यति पर नहोला कि। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ रेवन दाहालको रिपोर्ट।
नेदरल्यान्ड आइसिसी विश्वकप 2023मा सहभागी हुने अन्तिम टिम बनेको छ। ग्लोबल छनौट अन्तर्गत सुपर सिक्समा स्कटल्यान्डमाथि 5 विकेटको रोमाञ्चक जित निकालेपछि डच टिमले विश्वकपमा स्थान पक्का गरेको हो। नेदरल्यान्डलाई विश्वकप पुर्याउन बास डी लिडले अलराउन्ड प्रदर्शन गरे। जितसँगै नेदरल्यान्ड 6 अङ्क बनाएर दोस्रो स्थानमा उक्लियो। समान अङ्क भए पनि स्कटल्यान्ड रन रेटमा पछि पर्दै तेस्रो स्थानमा झरेको हो। जिम्बाब्वेको क्विन्स स्पोर्ट्स क्लब बुलायोमा टस जितेर पहिला ब्याटिङको निम्तो पाएको स्कटिस टोलीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 277 रन बनाएको थियो। अलराउन्डर ब्रेन्डन म्याकमुलेनले शतक हानेपछि स्कटल्यान्डले चुनौतीपूर्ण योगफल खडा गरेको हो। म्याकमुलेनले 110 बलमा 11 चौका र 3 छक्कासहित 106 रनको शानदार शतकीय इनिङ्स खेलेका थिए। रिकी बेरिङटन 64 रनमा आउट भए। टम मर्किन्टस 38 रनमा not out रहे। बास डी लिडेले 10 ओभरमा 52 रन खर्चिएर 5 विकेट हात पारे। विश्वकपमा छनौट हुन नेदरल्यान्डलाई 278 रनको लक्ष्य 44 ओभरभित्रै पुरा गर्नुपर्ने थियो। जवाफी ब्याटिङ थालेको टिमले 42 ओभर 5 बलमा लक्ष्य भेटायो। उसको जितमा बास डी लिडले 123 रनको शतकीय प्रदर्शन गरे। 163 रन जोड्दा 5 विकेट गुमाएको नेदरल्यान्ड्सलाई लिड र सकिब जुल्फिकरको 69 बलमा 113 रनको साझेदारीले जोगाएको हो। 92 बलमा 6 चौका र 5 छक्का हिर्काएका लिड जितका लागि 2 रन बाँकी हुँदा रनआउटको शिकार बनेका थिए। जुल्फिकर 33 रनमा अभिजित रहे। नेदरल्यान्ड्स 2011 पछि विश्वकपमा छनौट भएको हो। यसअघि नै श्रीलङ्का विश्वकपमा छनौट भइसकेको छ। यो सँगै श्रीलङ्का, नेदरल्यान्ड्स आयोजक Bharat, Pakistan, Bangladesh, Australia, England, New Zealand, दक्षिण अफ्रिका र अफगानिस्तानले विश्वकप खेल्नेछन्। बङ्गलादेशका ओडिआई कप्तान तमिम इकबालले सन्यास घोषणा गरेका छन्। इकबालले विश्वकपको 3 महिना अघि आज अचानक अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरेका हुन्।
बङ्गलादेश क्रिकेट बोर्डले उनको सन्यासप्रति आश्चर्य प्रकट गरेको छ। भारतमा 2023 को 5 अक्टोबरदेखि हुने विश्वकप अघि तमिमले सन्यास लिएपछि बङ्गलादेशलाई झड्का समेत लागेको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।